हेलो एन्ड welcome साथीहरू, स्वागत छ मुभी मिररमा। आजको भिडियोमा हामी 2025मा नेटफ्लिक्समा रिलिज भएको टप 5 गोल्ड क्राइम थ्रिलर मुभीको बारेमा कुरा गर्नेछौँ। यी फिल्महरू तपाईँ फ्यामिलीसँग त हेर्न सक्नुहुन्न, किनकि यसमा बोल्ड सिन, आपत्तिजनक शब्द र वयस्क सामग्री भरिपूर्ण छ। तर एक्लै हेर्न कसले रोकेको छ र? यसले भिडियो पुरा हेर्नुहोला। विशेष गरी नम्बर 3 र नम्बर 1मा पर्ने मुभी त एकदमै खचाखच हुनेवाला छ। सो सुरु गरौँ नम्बर 5बाट। यो कथा हो करिब 42 वर्षको एउटा इमान्दार भर्जिन व्यक्तिको, जसले विवाहको लागि साथी खोजिरहेको हुन्छ। त्यसैबीच डेटिङ एप मार्फत उसको भेट हुन्छ 32 वर्षीय मधुसँग। मधु पहिले पनि सम्बन्धमा बसिसकेको हुन्छ। लभ स्टोरीदेखि शारीरिक सम्बन्धसम्म उसलाई फुल एक्सपिरियन्स हुन्छ। तर त्यो 42 वर्षीय पुरुषलाई चाहिँ केही थाहा हुँदैन लभको बारेमा अथवा बिहेपछिको कुराहरू। अब यी दुई बिहे हुन्छ, कसरी बिहे हुन्छ, यो हेर्नलाई तपाईँहरूलाई मुभी हेर्नुपर्ने हुन्छ। मुभीको नाम हो आप जैसा कोही। आइएमडिबी रेटिङको कुरा गर्यो भने यसको 5.8 रेटिङ रहेको छ। नम्बर 4, यो फिल्ममा एउटा चोरको कथा देखाइएको छ। उसले जस्तो सुकै चिज चोर्न सक्ने कला हासिल गरेको हुन्छ। उसलाई पक्रिन मुमकिन होइन, नामुमकिन नै हुन्छ पुलिसहरूको लागि पनि। तर एक दिन उसले एक माफियाको लागि अनमोल हिरा चोरी गर्नुपर्ने हुन्छ। के त्यो चोरी उसले गर्न सक्छ त वा त्यो पछाडि कुनै रहस्य लुकेको छ? यही रहस्य पत्ता लगाउन तपाईँले मुभी हेर्नै पर्छ। मुभीको नाम हो ज्वेल थिफ। यसको आइएमडिबी रेटिङ 6.6 रहेको छ। धेरै राम्रो त छैन, तर वान टाइम लागि धेरै हेर्दा राम्रै हुन्छ। नम्बर 3, यो फिल्म वास्तविक घटनाबाट प्रेरित छ। कथामा एउटा विवाहित महिलाको श्रीमानको हत्या हुन्छ। पुलिसले शङ्का गर्छ यो काम श्रीमतीले नै गरेको हो। फिल्ममा यति धेरै मोड छन् कि तपाईँले धेरै कुरा अनुमान गर्न सक्नुहुनेछ, तर अन्तिमसम्म रहस्यहरू खुल्दै जाँदा तपाईँलाई इङ्गेज गरेर राख्छ। मुभीको नाम हो the Widow Game। IMDb rating 6.2 रहेको छ। नम्बर 2, यो कथा नयाँ बिहे गरेको जोडीको हो। सुहागरातकै दिन दुईजना अज्ञात व्यक्ति उनीहरूको कोठामा पसेर चार्लीको बारेमा सोध्न थाल्छ, तर दुवैलाई चार्ली को हो भन्ने थाहा हुँदैन र यति बेलादेखि सुरु हुन्छ उनीहरूको डर, रहस्य र जीवनको खेल। मुभीमा यस्तो मोड आउँछ जहाँ काहीँ न काहीँ विवाहित जोडी मध्ये कोही न कोही गल्ती गरेको हुन्छ। फिल्मको नाम हो धुमधाम। यसको पनि आइएमडिबी रेटिङ हो 6.4। नम्बर 1, यो मुभी एक बिजनेसम्यानको छोरीलाई कसैले स्टक गरिरहेको हुन्छ। डरले बिजनेसम्यानले छोरीको सुरक्षाको लागि एउटा केटा बडीगार्ड राख्छ। अब जहाँ जहाँ केटी जान्छ त्यहाँ त्यहाँ बडीगार्ड जानुपर्ने हुन्छ। त्यसैबीच लभ पर्छ दुईजनाको र मजाले धुमधाम हुन्छ उनीहरूको बीच। र यो कुरा उसको बाउले थाहा पाइसकेपछि बडीगार्डलाई निकालिदिन्छ। निकालिसकेपछि छोरीको पछाडि फेरि स्टक हुन्छ र त्यसबीच छोरीलाई बचाउनलाई फेरि बडीगार्ड राख्नुपर्ने हुन्छ कि हुँदैन, त्यो कुरा बुझ्नलाई, त्यो फिल्मको ट्विस्ट बुझ्नलाई तपाईँले यो फिल्म हेर्नै पर्छ। फिल्मको नाम हो ब्याड इन्फ्लुएन्स। आइएमडिबी रेटिङ 4.6 रहेको छ। यी पाँचवटै मुभी तपाईँहरू नेटफ्लिक्समा मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद, बाई।